राजा हुने मन छ। अब के गर्ने, कसलाई राजा बनाउने भन्दा बैठकले निर्णय गर्यो, हात्तीलाई हामी माला बोकाएर पठाउँ जङ्गलमा, सारा सहरमा हात्ती घुम्दै जाँदा जसका गलामा हात्तीले माला लगाइदिन्छ त्यसैलाई राजा बनाउने भन्ने बैठकमा निर्णय पास भयो। अनि लावा लस्कर पछि लाग्यो, हात्ती सुँडमा माला बोकेर अघि लाग्यो। यी जङ्गलबाट 12 वर्ष चमार भएका राजा निस्केर जङ्गलबाट सहरमा निक्लन के लागेका थिए, हात्तीले गएर माला लगाइदिइहाल्यो र हात्तीले राजा चुन्यो। जय जयकार नयाँ राजाको भन्दै दरबारमा लगे, राजगद्दीमा राखे। पहिलेको राजाको सद्गति भयो। अब यी राजालाई राज्याभिषेक गर्ने प्रस्ताव एउटा मन्त्रीले ल्याए। अर्काले भने बिना रानीको राजाको मात्रै राज्याभिषेक हुँदैन, यिनको एक्लै आएका रहेछन्, यिनको बिहा गरिदिनुपर्छ। कोही केटी खोजेर बिहा गरिदिए। बिहा गरेर राजा त्यहाँ 10 वर्ष बसे। ती पछिल्लो रानीबाट 8 भाइ छोरा जन्मे। उतापट्टि चमार्नी रानी मलाई छोडेर राजा कहाँ पुग्यो होलान्, मेरो केटाकेटीलाई अलपत्र पारेर भनेर राजा ती कहाँ पुग्यो भनेर ती चमार्नी रानी खोज्दै खोज्दै आउँदा यसरी ठुलो मञ्चमा राजा बसेका, जनता सबै वरिपरि बसेका, मन्त्रीमण्डल सबै बसेको, अनि राज्यको कार्य सञ्चालनका वार्ता हुँदै थियो। परबाट चमार्नी रानी आएको राजाले देखे, मेरै चमार्नी रानी जस्तै छ, मैले यहाँ म चमार भनेको छैन, त्यसले आएर जात खोल्छ कि कसो हो भनेर डराइ डराइ बसेका थिए। अलि वर आउँदा उसले चिनिछ, ए मेरो अलपत्र, मेरा छोराछोरीको अलपत्र पारेर जिन्दगीभरि छोड्दिनँ भनेर कबुल गरेका राजा अहिले आएर यहाँ राजा भएर बसेका भने रिसले लामो लामो सास फेर्दै भिडलाई पन्छाउँदै नजिकै आइपुगिछ। अनि राजाले चिनी, आएको त ठिकै छ, रानी हो, म राख्छु दरबारमा, तर म चमार्नी भनिदिएँ भने मेरो जनतालाई मैले अहिलेसम्म म चमार भनेकै छैन, सँगै खुवाएको छ, सँगै बसिया छ, केही गरी जनताले मलाई के भन्लान् भन्ठान्दै थिएँ। चमारले ल्याएर पाखुरा ए मूर्ख राजा, के कबुल थियो तिम्रो, आज मलाई छोडेर 10-10 वर्षसम्म अन्त गएर भुल्ने तिमी, ल हिँड मेरो कबुल अनुसार मेरो दरबारमा भनेर लछारिहाली। अनि अङ्गरक्षकले भने खबरदार तिमी को हौ नारी, आज हाम्रो राजालाई हातपात गरेर तिमी को, लौ यहाँ आउँदै हातपात गर त भन्दा तिमीहरू चाहिँ खबरदार, म चमार्नी मेरो श्रीमान हुन्, मलाई छोए अगति पराउन भनिदिएको हाली। ए यो राजा चमार रहेछ, हात्तीले माला लगाइदियो, हामीले ल्याएर पूजा गऱ्यौँ ठिकै छ, यसले म चमार किन भनेन हो, हामीले त उसैले बाँडेर खुवायो 1 वर्ष र 10 वर्ष, पानी पनि उसैले खुवाउँछ हामीलाई, भोजन पनि उसैले खुवाउँछ। यो अपराधी राजा त हामीलाई त चमार पो बनाएको रहेछ, यो आफू चमार भएर हामीलाई पनि उसैको हातले खुवायो। यो अपराधी राजा त महान दुष्ट पो रहेछ, यो राजालाई मार्नुपर्छ भनेर सबै जुमजुमाए। राजाले भने पख्नुहोस् पख्नुहोस्, तपाईँहरूलाई मैले 10 वर्षसम्म चमार भए भनिनँ, मैले आफ्नो जात लुकाएँ, तपाईँहरूलाई भोजन पनि मेरै हातले खुवाएँ, पानी पनि मेरै हातले खुवाएँ। अब तपाईँहरूले 10 वर्षसम्म मैले बिटुलो पारेकोमा कति रिस उठेको होला। एउटाले गोली हाने पनि तरबार हान्यो भने त पुक्लुक्कै मर्छु, तर सबैको त रिस मर्दैन। तपाईँहरू सबैको रिस मर्ने खालको म उपाय बताइदिन्छु, त्यसरी मलाई मार्नुहोस् है भने राजाले। कसरी? दाउराको चिता बनाउनुहोस्, म त्यहाँमाथि सुत्छु, अनि तपाईँहरूले मलाई तेल मलेको एउटा धागाको लोइठो हातमा दिनु, अनि म मेरा मुखमा आगो आफै लाउँछु, अनि मुखबाट सल्किँदै जाँदा मलाई कति मर्न गाह्रो हुन्छ, छटपट छटपट गर्छु नि म मर्ने बेला, तपाईँहरू खुच्चिङ भनेर ताली पिट्नु, म जल्दै जान्छु, तपाईँहरू ताली पिट्दै जानु, सबैको रिस मर्छ नि भने राजाले यो हो, यो ठिक छ, यही काम गरौँ ल। दाउराको चिता बनाइयो, राजा दाउरामाथि सुते, अनि आगा बालेर त्यो धागाको लोइठो हातमा दिए राजाको मुखमा। राजा आफैले आगो लाउनु पर्ने अब। अनि राजाले हातमा आगो लिएर सोच्न थाले, अरे म पहिलाको राज्य छोडेर शिकार खेल्न वनमा गएँ, वनभरि शिकार खोज्दा पानी तिर्खाले खोज्दा नभेटाएर एउटा चमार्नीसँग बिहा गरेर 12 वर्ष बसेँ, त्यहाँ 10 भाइ छोरा जन्मे, भागेर यहाँ अर्को बिहा गरेँ, यता 8 भाइ छोरा जन्मे। आज मरेपछि छोराले मुख आगो लाउँथ्यो, म कति अभागी रहेछु, मेरा मुखमा आफै आगो लाउनु पर्ने। राजा थरथर काँपेको त जादुगरले सेतो जर फुकेर त्यहीँ पो रहेछन् राजा। गएको नि होइन, चमारसँग बिहा गरे नि होइन, अर्को मुख आगो लाउनु लाग्यो नि होइन, राजा त जहीँको तहीँ रहेछन्। झल्यास बिउजे राजा र एक कोठारी भण्डारी।
जति माग्छ यसले पुरस्कार देऊ है। होइन महाराज, बिना कामको पुरस्कार किन भनेहरूले, तिमीहरूले के देखेनौ? देखेनौँ हामीले। हो, म थरथर कामेको त देख्यौँ, त्यो त देख्यौँ। के भयो त भन्दा म शिकार खेल्न गएका बेलादेखिको मुख आगो लाउने बेलासम्मको कथा राजाले सुनाए। बेलुकादेखिभन्दा 5 मिनट, 5 मिनटमा 22 वर्षको तमासा देखाएछ है जादुगरले। हो, त्यसै गरी पार्वती तिलसमको खेल, अक्षर ब्रह्मको खेल सखीहरूले परमधाममै बसेर हेर्छन्, कोही आउने जाने होइनन् भन्नुभयो अब पार्वतीलाई शिवजीले। हो, त्यसै गरी तपाईँ हामीले सपना देख्दा 3 मिनटभित्र सारा जीवनको सपना देखिन्छ 3 मिनटमा, आजको विज्ञानले सिफारिस गरेको छ। त्यसै गरी 3 घन्टाको फिल्म हेर्दा त जीवन कहानी फिल्म पनि हेरिन्छ नि, सुटिङ गरे कहाँ हो कहिलेदेखि हो, हेर्दा पर्दामा 3 घन्टामा सबै फिल्म सकिन्छ नि। व्यक्तिको त्यस्तो हुन्छ भने परब्रह्मले तिलसमको अक्षरको खेल परमधाममै राखेर सखीहरूलाई देखाइदिने अरे। अनि पहिलो दिन तिमीहरू ब्रिजको खेल हेर्छौ, दोस्रो दिन रासको हेर्छौ, तेस्रो दिन जागरीको ब्रह्माण्डको खेल हेर्छौ, तर यहीँ बसेर हेर्छौ है। त्यो वार्ता हुन थाल्यो र कालमायाको इन्द्र दूसरे आदि निदमे देखो जोगमाया ब्रह्माण्ड, पहिला ब्रिजमा कालमायाको समय हेर्छौ र आधा निद्रा भए आधा जागृत भएर रासमा हेर्छौ। फेरि केतिका रोहनकै दिलमे खेलका चाह रहे। अनि सबैको मनमा के आयो भने कस्तो चाहिँ होला त खेल, हेर्नु त हेर्नुपर्छ, कहिले नदेखा खेल हेर्नु त हेर्नै पर्छ भन्ने चाहना भयो। पूर्ण गर्ने तिनकी फेर तेस्रा ल्याउँ, तिमीहरूलाई ब्रिजराज हेर्दा अक्षर खेलको हेर्ने चाहना पुरा हुँदैन। फेरि तेस्रो दिन जोगमायाको ब्रह्माण्डको खेल नभएपछि तिमीहरूलाई कालमायाको ब्रह्माण्ड र योगमायाको ब्रह्माण्डमा चाहना पुरा नभएपछि जागनीको ब्रह्माण्ड तयार गरेर त्यहाँ देखाउला तिमीहरूलाई। तिनमे भेजु रसुल पढे मेरो कलाम। अनि तिम्रा लागि म सन्देश पठाउँछु, खबर पठाउँछु। खेल नसके खेलका, खोल्न सके खेलका जो मिले तुली तमाम। मैले पठाएको चिठी कसैले बुझ्दैन। मैले चिठी पठाउँछु, 90,000 हरफ भएको चिठी पठाउँछु। त्यसमा 3 किसिमको हुन्छ, कर्मकाण्ड, उपासना काण्ड र ज्ञानकाण्ड। यो तिनटै काण्डको भेद त्यहाँ पढेर सुनाउनेवाला कोही भए नि बुझ्नेवाला कोही हुँदैन नि, त्यस्तो हुन्छ। र खोल्न सके खेलका जो मिले धुनी तमाम, दूसरी सुरत ब्रह्मा अल्लाह करे नाम धरे नाम। अनि तेस्रो चिठी पढेर बाँच्नका लागि श्यामाजीको शक्ति दिएर म सुन्दरबाई शक्तिलाई देवचन्द्र बनाएर पठाउँछु। अनि त्यहाँ गएर मै किल्ली देऊ तिनको खोल्ने कि कलामा त्यो पहिला आएको 90,000 चौपाईको अर्थ खोल्ने चाबी म देवचन्द्रका मार्फत पठाइदिन्छु। अनि उनले त्यो चिठी पढ्नेछन्। तीसरी हक्की सुर्त जो जाको वेदवारस। अनि चौथोपल्ट इमाम बेदी नाम गरेको नामले एउटा महान व्यक्तिलाई म पठाउँछु मेरै शक्ति दिएर। अनि त्यहाँ उनले चारै वेदको अर्थ खोल्नेछन्, सबै पुराणको अर्थ खोल्नेछन्। दावा करे दुनी मिने जाहेर करे अरस। उनले संसारमै बसेर दिव्यधामको सबै कुरा बयान गर्न सुनाउनेछन्। ती इमाम बेदी भन्ने कल्की अवतार भएर आउनेछन्, तिनले सबै खोल्नेछन्। जुदी दिदी साइदी देहे तिनो सुरत हक। एउटा भजन गाउँ है, बत्ती जानु।
राज श्याम कहिए जेही विध राखे बालो तेही विध रही, जेही विध राखे राज तेही विध रहिए। बोलो श्री कृष्ण कन्हैया लाल को, भक्त भगवान को। अलि नजिक नजिक आउनुभयो भने सुन्नुहुन्छ है, टाढा टाढा बसेर म माइकको पनि कमी गरिदिन्छु। बोलो श्री कृष्ण कन्हैया लाल को। अध्याय पुरा गर्नुपर्ने हुन्छ,
तपाईँहरू यता बसिदिनु न, यता बसिदिनु न, यता। हजुरहरू यता आइदिनु न, यतातिर आइदिनु न।
अब अलिअलि उरा उरा आएर बस्नु भने सुन्नुहुन्छ है।
यो त अनारको दाना छुट्या जस्तो छुट्या भयो, अलि बसौँ न अलि।
पर्खेर पछि नआउला, अध्याय त पुरा गर्नुपर्छ। अब के के भन्नुभयो त भन्दा तिमीहरूलाई मेरो सन्देश,
अलिक ग्रुपमा भयो भने खिच्न पनि मजा आउँछ, कोही यता कोही यता, अलिकति रमाइलो खल्लो हुन्छ नि।
मेरो खबर फोटोमा पनि राम्रो आउँछ, जम्मा बस्यो। मेरो सन्देश, मेरो खबर म वेदद्वारा, पुराणद्वारा, धर्मशास्त्रद्वारा पठाइदिउँला, पढ्नेवाला हल्काएर पनि पठाइदिउँला। अनि तिमीहरूले छरिएर बसेकाले सुन्न सक्दैनौ। एक दिन तिमीहरू मध्य प्रदेश भारतमा एकै ठाउँमा जम्मा हुन्छ, त्यहाँ निष्कलङ्क बुद्ध अवतार बनाएर म पठाइदिन्छु। उनले सबै कुरो सुनाएर तिमीहरूलाई परमधामको घरको कुरा बताउने छन्, मेरो परिचय बताउने छन्, संसारको कुरा गतिविधि बताउने छन्, जन्म मृत्यु भए शोक रोगको कुरा बताउने छन्, स्वर्ग वैकुण्ठको कुरा बताउने छन्, नारायणको कुरा बताउने छन्, नर्कका कुरा बताउने छन्, आपद विपदका कुरा बताउने छन्, आत्माको देशको खबर पनि बताउने छन्। अनि तिमीहरू एकैपल्ट जागृतिपनामा आएर अनि फेरि परमधाम फर्केर आउनेछौ है भनेर वार्ता गर्नुभयो परमधाममा। र भन्नुभयो म त्यस्तो ज्ञान पठाउँछु इलम लुद्दन्नी ल्याएकै मा भाने सारी शङ्का तारतम भन्ने एउटा ज्ञान पठाइदिन्छु जसले सुन्ने बित्तिकै सारा शङ्का निवारण हुन्छ, कुनै शङ्का मनमा बाँकी रहँदैन, त्यस्तो ज्ञान पठाइदिन्छु। अनि जम्मा होबे जुमेको दिन सब मोमिन एक ठौर। एक दिन तिमीहरू पद्मावतीपुरीमा 12,000 को आत्माको जमघट हुनेछ, त्यो दिन शुक्रबारको दिन हुनेछ है तिमीहरूको। त्यतिखेर इमाम मेहदीले दिव्य परमधामको सबै सन्देश तिमीहरूलाई सुनाउनेछ। अनि आयत जाहेर के और सखी कछु कौ सकन रवे और, परमधामको एकै खबर सबै खोलेर बताइदिनेछन्, कुनै पनि शङ्का बाँकी रहनेवाला छैन तिमीहरूको। त्यो शङ्का निख्रेका घरीमा तिमीहरू अनि हाम्रो घर परमधाम, हामी परमधामबाट खेलेर आएको भन्ने कुरो तिमीहरूलाई याद हुनेछ। त्यो सबै प्रकारको याद म गराइदिनेछु है तिमीहरूलाई भनेर यो प्रकारको सन्देश परमधाममै छलफल गर्नुभयो। र अरू के भन्नुभयो? जाने भए जागे करे बक्का मजकुर यी सखी तर्फ की काउन रहे सौर परमधामको वार्ता तिमीहरूलाई थाहा नै हुँदैन, सपना हो कि जपना केही थाहा हुँदैन। म त्यस्तो ज्ञान पठाइदिन्छु एक दिन, जुन कुरा सुनेर तिमीहरूले यो सारा परमधामको कुरा, वार्ता भएको कुरा सबै याद गर्न सक्नेछौ। मोपै मागे इसक अति आतुर हो भए, तिमीहरू अत्यन्तै हतार गरेर हुँदैन भन्दा भन्दै खेल मागेका छौ तिमीहरूले। द्वार यिन उनके कबुल करू मै सोच, तिमीहरूलाई बाचा गराउँछु, अनि त्यो बाचामा तिमीहरूले टिक्यौ भने तिमीहरूले त्यो खेल हेरिकन यी नै ती कल्की अवतारले सम्झाउने बित्तिकै यी नै बिम्झने छौ, यही मूल मिलाओमा तिमीहरूको जागा हुनेछ। म इसका देऊ यिनको बोलाउ हजुर, म यस्तो प्रेम पठाइदिन्छु, त्यो शब्द सुनेर तिमीहरू मेरो नजिकै आइपुग्ने छौ। तब यसका रब्दका यिनीमा करो मजको र अनि मात्रै आज गरेको छलफलको याद झल्यास तिमीहरूलाई याद हुनेछ, सबै वार्ता गर्नेछौ। दे जोस हुकुम तारतम और देऊ जागृत बुद्धि नुर, म त्यतिखेर जोस पठाइदिनेछु, जागृत ज्ञान पठाइदिनेछु, तारतमको ज्ञानद्वारा तिमीहरूको बुद्धिमा जागृत बनाउनेछ। अरू फूककी मै आफ्नै सबै जाएर हो जहुर, तिमीहरूलाई यस्तो ब्रह्मज्ञान ती देवचन्द्र नाम गरेका व्यक्तिले मन्त्र सुनाउनेछन्, सुन्ने बित्तिकै तिमीहरूको भित्रको ढोका खुल्नेछ, तिमीहरूलाई सबै कुरा याद हुनेछ। खेल तिनो करो कायम नुर अक्षर नजर चढाए, अक्षरको खेलमा तिमी जो हेर्न गएका छौ त्यो सबै प्रकारको खेल, वृद्धघासको जागरीको सबै खेल तिमीहरूलाई यो तेस्रो ब्रह्माण्ड भएपछि थाहा हुनेछ है, थाहा हुनेछ। उठे आठौँ विष्णुले तिनमै कायम जाने इब्तदाए, अनि त्यो आत्मा जागृत भएर उठ्दै जब आउँछौ अनि तिमीहरूलाई थाहा लाग्छ अक्षर खेलको कुरा। जिन ताले जैसी कजा हकेलाई नजर, जसको निसिममा जस्तो लेखेको छ, जसले धर्म कस्तो गरेको छ, आचरण कस्तो छ, नियम कस्तो छ, गर्ने अनुसारको करोड रुपियाँ उनीले त्यति नै खर्च गर्न पाउँछ, लाख हुनेले त्यति नै, हजार हुनेले त्यति नै, सय हुनेले त्यति नै। त जसको कमाई जति छ त्यति खर्च भने चाहिँ जसको पुण्य जति हो त्यसले त्यति नै फल पाउँदै जानेछ। र अगाडि भन्नुभयो, तिनको होसी रोशनी होसी नूर नजर हक दिलमिले वही जानु आगो रखी बनाए। यसरी वरिपरि राखेर यस्ता छलफलहरू सबै गर्नुभयो। र भन्नुभयो तब आदि अनादि फलका हुवा दिलमे चाह, अनि सखीहरूलाई ओहो त्यसो भए यी बसेर हेर्ने भए त के भयो त, देखाउनुहोस् प्रभु, खुसी पार्नुहोस्, हेर्छौँ हामी भनेर तयार भए। खेल आदि पुण्य फल नूरमे रुए दिलमेलाई अनादि फल इसके कि नूर के दिलो बुझाई। अब अक्षर ब्रह्मलाई मनमा आदेश दिनुभयो। यो कुरो तारतमवाणीमा र भागवतमा दुईटै लेखेको छ है। अक्षर ब्रह्मलाई प्रेमलाई हेर्ने इच्छा भएको हुनाले के गरिदिनु भयो अक्षर ब्रह्मलाई? अब सुन्नुहोस्। इच्छेति ब्रह्ममिदं मनसो विलासम दृष्टं विनष्टमतिलो लमलाति चक्रम विज्ञानमेकमूर्धेव विभाति माया स्वप्नस्त्रिधा गुण विसर्ग कृतो विकल्प भनेको छ भागवतमा। अक्षर ब्रह्मलाई ल बनाइदेऊ खेल भन्ने आदेश गर्ने बित्तिकै अक्षर ब्रह्म आफ्नो धाममै बसेर मनमा इच्छा गर्न लाग्नुभयो। र अक्षर ब्रह्मले कस्तो इच्छा भयो, भ्रमविधम भ्रमै भ्रमाउने खालको खेल बनाउनु पर्यो भन्ने अक्षरका मनमा विचार आयो। मनुष्य विलास मनको तर्क उहाँ अक्षरको मनमा घुम्न थाल्यो। विज्ञान मेकमूर्धेमी विवादी माया, मायाको विज्ञानको सिर्जन गर्न लाग्नुभयो अक्षर भगवान। स्वप्न स्त्रिधा गुण विसर्ग कृत विकल्प, तीनटा स्वप्नबाट जगत रचना गर्ने विचार गर्नुभयो अक्षर ब्रह्मले। र अक्षर ब्रह्मको स्वप्नबाट महानारायण, महानारायणको स्वप्नबाट शेषाई नारायण, शेषाई नारायणको स्वप्नबाट त्रिदेवता, यसरी खेलको महत्त्व दर्शाइदिनुहुन्छ। अनादि फल सकी नूर दिल उपजाई रुए दिल पैदा हुआ खेल देखे नूर मकान पैदा कर फना करे झुटा खेल जहान। उनले त तुरन्तै बनाउने भेटाउने काम गर्छन्। अक्षर ब्रह्मले पलभरमा बनाउने भेटाउने यथा शक्ति भएका छन्। आगे एक दूसरे के देखे देवे खबर खेल मागे मिलके हकमे कैसी कदर लैल। सखीहरूले भने प्रभु त्यो खेलको रात्रि भनेको कस्तो हुन्छ? त्यो खेलको रात्रि त रमाइलो पो हुन्छ होला, हजुरले भने सुनाउँदा सुन्दा बडा रमाइलो लाग्यो, देखाउनुहोस्। सबरोके दिलमै यही आयो विचार, सबैका मनमा एउटै आयो कि अक्षर खेल त हेर्नै पर्छ, जतिसुकै भुलियोस् जतिसुकै आफू विपद परोस् खेल त हेर्नै पर्छ, जाने काहीँ होइन रहेछ, यहीँबाट हेर्ने रहेछ, हेर्छौँ।
मागेको छ नुर मकानका देखलाउ परवरदिगार, हे प्रभु देखाउनुहोस्, हामी त हेर्छौँ अक्षर खेल। पहर रहा पिछला तब उठे नुर जमाल। अनि अक्षरातीत धाममा तेस्रो तला भारतीमा वार्ता भयो। अनि पछिल्लो 4 घडी रात जब के दिन बाँकी थियो, दोस्रो तला हुँदै प्रथम तला भएर 3 हारमा सखीहरू बस्नुभयो खेल हेर्नका लागि। अब खेल हेर्नका लागि बसेर वार्ता हुन थाल्यो र भन्नुहुन्छ, जाने रुहे आगो ही खडी दिल देख्न खेल खुसाल। आज त रमाइलो खेल हेर्न पाइन्छ आहा भन्ने मनमा उमङ्ग छ। भुलिन्छ दुःख पाइन्छ भने छैन, खेल नौलो होला, नौलो खेल रमाइलो हेर्न पाइन्छ भनेर उमङ्गले गदगद भएका छन्। हजुरका हादी एकै रुहे पहुँची धाए, पुछा रुह आदि नै आज कौ खेलको जाए। आज उमङ्गले आएको देखेर पूर्ण ब्रह्मले सोध्नुभयो, तिमीहरू सबै उमङ्गमा छौ, आज कुन घाटमा जाने भनेर सोध्नुभयो। हामी कुनै घाटमा होइन, अक्षरकै खेल देखाउनुहोस् प्रभु, त्यो जन्म मृत्यु जरा व्याधिको खेल कस्तो त्यही हेर्न चाहन्छौँ। तब जवाब रुह दिया वह पैदा नुर मकान। हजुरले त्यही हामीलाई खेल देखाउनु, अक्षर ब्रह्मले कसरी बनाउने मेटाउने काम गर्छन्। सोए खेल देख्न हम फना जिमी आसमान। हामी त धरतीको आकाश धरती सबै हेर्न चाहन्छौँ, जन्म मृत्युको खेल हेर्न चाहन्छौँ। दिया जवाब हादिए नै यो बढी रुहे दरगाह एह। अनि त्यतिखेर भन्नुभयो श्यामजीले सखीहरूलाई सबैलाई के सम्झाउनु भयो भने, इनमे क्या है देख्न उपज फना होइन जाए। यहाँ त कहिले बनेको बनै छ, मेटिँदैन। त्यो बन्ने र मेटिने भने चाहिँ खेल कस्तो हो प्रभु, त्यही देखाउनुहोस् हामीलाई। बन्ने र मेटिने भनेको कस्तो हो, त्यही खेल हेर्ने हामीलाई साह्रै चाह छ। र यहाँ भन्नुहुन्छ, हक्का नजिक रोहनकै बात सुनि जब बनाई क्यों रूह दिलाइसी आए खेल देखनको जाए। तिमीहरूलाई किन यस्तो विचार भयो? अयोग्य खेल छ, ढुङ्गो काठ धातु माटो गोबर पुज्ने ठाउँमा नजाऊ, मेरो दिव्य धामको महिमा आनन्दलाई नबिर्स भन्दा किन टेर्दैनौ? यो प्रकारको वार्ता भयो। क्या देखोगे यिनमे निमेषमा है नाश, जो एकैछिनमा बनिकन नाश हुने, निमेषभरमा नाश हुने खेल के हेर्न चाहन्छौ? खेल्दै झुटे सबै माहु मुर्देका बास, जहाँ तिमीहरू त्यो त मुर्दाको बास हो। मुर्दाको बस्ती भनेको पल पल मर्ने, दिन मर्छ रात मर्छ, पल पल मर्ने छन् संसारमा। तिमी खेल माग्दै नमाग। तुम भुलोगी अर्सको और सुध न रहे आप, जुदे जुदे हो जाओगे रहेन कछु मिलाप। अलग अलग रूपले तिमीहरू भड्किन्छौ। ब्राह्मण क्षेत्री वैश्य शूद्र वर्ण पनि चारवटा हुन्छ। अनि तिमीहरू अनेक प्रकारको धनिक गरिबको पाठ तिमीहरूकै हुन्छ। अनि तिमीहरू अनेक प्रकारको पीडामा परेर आफूले आफूलाई बिर्सने अवस्थामा जान्छौ। अनि भेटघाट पनि तिमीहरूलाई भए पनि याद हुँदैन। याद नगरौँ मुझको ढुँडेन वा ठाउँ र मलाई पनि चिन्दैनौ, यो धाम पनि तिमीहरूलाई याद आउँदैन, यो परमधामको सम्झना हुँदैन। खेल खुमार फरेबका चढसी जहर जोर, मायाको खेलको विष चढ्ने छ तिमीहरूलाई, त्यो बिखै बिखले तिमीहरूलाई तडपी तडपिकन रुनुपर्छ। त्यस्तो खेल माग्दै नमाग। खोज करोगे बहुतेरी मेरी तर्फ नजानी जाए। ढुङ्गामा खोज्छौ, माटामा खोज्छौ, आकाशमा खोज्छौ, धरतीमा खोज्छौ, देवतामा खोज्छौ, देवीमा खोज्छौ, मेरो पत्ता लाग्दैन। अन्त खोजेर मलाई पत्ता लगाउनु सक्दैनौ तिमीहरूले। त्यस कारणले यहाँ मजाजी मुर्दे दिलमै रहते इब्तदाई, पहिलेदेखि नै मनमा शङ्कै शङ्का, अज्ञानै अज्ञानको मृत्युतुल्य भएको जगतमा गएर आफूलाई भुल्नेछौ। कोही भाइ कहीँ बोलाओगे, कोही कहेंगे भतिजा। त्यहाँ यहाँ एउटै सखीको पद, त्यहाँ त कोही काका भतिजा भन्ने नाम छ, कोही दाजुभाइ भन्ने तिमीहरूको रहला त्यहाँ। र कोही महतारी भएकै हेत करे तिमीहरूले, कोही आमा भएर छोरालाई प्यार गर्ने खेलमा पुगाउला तिमीहरू। र प्यार करो तुम तिनसो हमारी यही सजन, तिमीहरूले सम्झन्छौ आफूले जोडेका नातालाई प्रेम गर्छौ, छोराछोरीलाई प्रेम गर्छौ, पति पत्नीलाई प्रेम गर्छौ, परमात्माको प्रेम गर्ने दिन तिमीहरूको सकिन्छ। र यहाँ तुम्हें मर्जी मेरी तर्फ से तुम जानु न दुश्मन, तिमीहरू मलाई त चिन्दै चिन्दैनौ, परमात्मालाई त दुश्मन सम्झिन्छौ, संसारको दुष्ट चिजलाई मेरो भनेर पक्रिन जानेछौ। त्यस कारणले पुत्रे पूजे आग पानी पत्थर मुर्दे मजाजी दिन दिनमै अज्ञानको भाव मरेतुल्य भाव हुन्छ। अनि ढुङ्गाको देवता, माटाको देवता, काठको देवता बनाएर पूजा गर्छ।
शास्त्रले भन्छ ढुङ्गो काठ धातुमा देवता हुँदैन। गरुड पुराणको 8 अध्यायमा हेर्नु होला, त्यहाँ के लेखेको छ भने विष्णु भगवानले भनेको छ गरुडजीलाई, त्यहाँ भनेको छ बत्ती आयो, त्यहाँ के भनेको छ भने गरुड पुराणमा भनेको छ न काष्ठे विद्यते देवो न पाषाणे न मृदशुचः। ढुङ्गोमा, काठमा, धातुमा, गोबरमा, माटोमा देवता भन्ने चिज हुँदैन भन्नुहुन्छ विष्णु भगवान। तर तिमीहरू त्यहाँ गएर चाहिँ ढुङ्गाको देवता बनाएर, माटाको देवता बनाएर, काठको देवता बनाएर तिमी नै परमेश्वर भनेर आफूले बनाएकासित तिमीहरू लडीबडी गर्नेछौ, तिमीहरूलाई अरू थाहा लाग्दैन। त्यस्तो प्रकारको अवस्थामा कहाँ मेरो दिव्य स्वरूपको पहिचान, कहाँ आफूले बनाएको ढुङ्गा काठ धातु माटो गोबरको देवता, यसरी भुल्नेछौ। तुम चलोगे रहा उल्टी झुठे खेलन में खेल के मिल, अनि उल्टो बाटो हिँड्नेछौ, झुटै झुटाको तमासामा तिमीहरू लाग्नेछौ। चित्त तुम्हारे खेलमै ईश्वर काडी जाए, अनि खेलमै तिमीहरूको चित्त केटीकेटीको जस्तो खेल हुन्छ, परमात्माप्रति चित्त अलिकति मोडिँदैन, चिन्दैनौ परमात्मालाई, धामको महत्त्व कसरी एक आपसमा कुरै गर्नु सक्दैनौ। बिना पहिचाने आबको सकेन कोही जगाए, पहिचान हुँदैन, आफूले एक आपसमा जागृत हुनै सक्दैन, त्यस्तो ठाउँमा नजाऊ। फेर करुमै तिस्रा लैलतका तकरार, अनि तेस्रो ब्रह्माण्ड फेरि म बनाइदिनेछु। अनि तिमीहरू तिनमै खिन्न भेजु रसुल कलाम मेरा करार, इन लुदनी बीच में अपने देऊ खबर, तुम ऊपर बरसाउँगा रहमतका अम्बर। अनि तिमीहरूलाई ज्ञानको पहिरो नै खसालिदिन्छु, तेजै त्यसको थुप्रो राशि नै पठाइदिन्छु तारतम ज्ञानद्वारा।